कोही छैन सहारा, कोही छैन सहारा, आफिनो भन्नु कोही पो नाइ। यो मनको रहर, यो मनको रहर कहिल्यै पो पुग्ने छैन। छोरी पना उसितै, छोरी पना उसितै, मा उसितै करिमानी उसितै। म लोकदोहोरी पनि गाउँछु सर।
सुनौँ न।
बग्यो खोली सागर मेडिनालाई तिमीले माया मार्या छौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेडिनालाई।
बहिनी नमस्ते, म रतन बुढा बाँके जिल्लाको नेपालगञ्जबाट आएको, कोलपुर नगरपालिका लोकनगर श्रीटोलतिर। हिराकला बिक, उहाँको घर कता हो त्यो सोध्दै आएको थियौँ, कता हो?
यता हो हिराकला दिदी।
ए यहाँ नजिकै यही घर हो? ए हामी त कता कता घुम्दै आएको अनि भेटाउनै गाह्रो भइगयो।
अँ, यही घर।
हजुरको आफन्तै हुनु?
अँ, हामीले एउटै ठाउँको छिमेकी दिदी।
ए छिमेकी, हजुरको कुन घर हो?
मेरो घर चाहिँ उता छ।
ए उता हो।
अँ।
ए ल हुन्छ त, उहाँ दिदीलाई भेट्नुपर्ने थियो, दिदीलाई बोलाइदिनु त।
ल।
जानु हजुर।
हजुर, हजुरलाई एकजना दाइ खोज्दै आउनुभएको छ बाहिर।
दिदी नमस्ते।
सर नमस्ते।
म चाहिँ रतन बुढा, म नेपालगञ्जदेखि हजुरलाई खोज्दै आएको थिएँ। अनि बाटो कता कता घुमाउरो घुमाउरो रहेछ, अनि मलाई त थाहै थिएन यता हजुरकै छिमेकी एकजना बहिनी हुनुहुँदो रहेछ।
हजुर
अनि बहिनीलाई सोद्धाखेरि भनिदिनु भयो उहाँको घर यता हो भनेर। अनि एकछिन हजुरहरूसँग कुरा गर्न मिल्छ है?
मिल्छ सर।
ए ल हुन्छ। हामीसँग एकजना दिदी हुनुहुन्छ। दर्शक महानुभावहरू, आज म तपाईँहरूमाझ एउटा भिडियो ल्याएर आएको छु। हजुरले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि उहाँ को हुनुहुन्छ, उहाँको घर कुन ठाउँ हो, हामी कुन ठाउँमा आएका छौँ, यो सबै कुरा बुझ्नको लागि हजुरले यो भिडियो अन्तिमसम्म हेरेर र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। म एकैछिन उहाँ दिदीसँग परिचय लिनेछु, हजुरहरूले सुनेर साथ दिनुहोला। दिदी नमस्ते।
नमस्ते सर।
हजुरको आफ्नै घर हो नि?
आफ्नै हो, भाडामा त बसेको छैन सर, आफ्नै हो।
भाडामा त बस्नु हुँदैन? ए आफ्नै घर हो। शुभ नाम?
मेरो नाम हिरकला बिक,
ए हिरकला बिक। चाहिँ पुर्ख्यौली घर हजुरको?
पुर्ख्यौली घर हुम्ला हो सर।
ए हुम्लादेखि यता आएको कति वर्ष भयो?
हुम्लादेखि आएको अहिले 18 वर्ष भयो। अनि बुढा बेपत्ता हुनुभएको थियो, दुईटी छोरी दृष्टिमा दृष्टिबिन थिए।
हजुर।
अनि हुम्ला डाक्टर सर जानुभयो, अनि तपाईँको यहाँ आँखा बुन्दैन,
तपाईँ यता फर्किनु, यता।
यतातिर हेर्नु,
कोलपुर 10 बिघा बुन्छ भनेर म हुम्लाबाट आएको।
उतातिर हेर्नु, उता।
हामीसँग हुनुहुन्छ दृष्टिविहीन एकजना दिदी, उहाँको नाम हिरकला बिक। हजुरको त्यसो भने बुढा चाहिँ बेपत्ता भएको कति वर्ष भयो?
बुढा बेपत्ता भएको त 60 सालबाट हो कि सर।
60 भनेपछि अहिले लगभग लगभग 20 वर्ष भइसक्यो होइन?
21।
20-21 वर्ष जति भइसक्यो। अनि हजुरहरूमा अरू कति छन् केटाकेटी, फ्यामिलीहरू कति हुनुहुन्छ?
हाम्रो अनि 4 आमा छोरी छौँ, कान्छी मात्रै देख्ने हो, हामी तिनै आमा छोरी दृष्टिबिन हौँ सर।
ए तिनै आमा छोरी दृष्टिविहीन हुनुहुन्छ?
हजुर
ए कस्तो दुःख लाग्दो, भगवान्ले पनि यस्तो दुःख दिए रहेछ है हजुरहरूलाई।
अलिअलि हुनुहुन्छ, खासै नगरपालिकालाई हाल्यो यो घर।
हजुर
ए अनि आफू त दृष्टिविहीन हुनुहुन्थ्यो, अनि बुढालाई पनि कता बेपत्ता बनाइदियो दैवले
अहिले ढोकाहरू यस्तो छ होइन, ढोकाहरू बोला सरकारले मान्छे
हजुर।
भने, अनि छोरी पनि तिनवटी चाहिँ दृष्टिविहीन नै हुनुहुन्छ।
गरिदियो भए होइन, जबरजस्त ढोकाले मान्छे खोज्नु बस्थ्यो भने नातिनीलाई केही गर्दैन डर हुन्छ कि।
अनि अहिले छोरीहरू कता छन् त?
दुईवटी दृष्टिविहीन छोरीहरू यो नेपालगञ्ज एमपी स्कुल पढ्छन् सर।
हजुर
अनि एउटा कान्छी चाहिँ यतैतिर अब ओडाले बोर्डिङमा पहिला सेकेन्डरीमा हालिदिनु भएको थियो, अहिले त्यहाँबाट अलि उतारेर अहिले
हजुर।
सरकारीमा पढ्छु।
सरकारीमा हालिदिएको छु यही वर्ष।
अनि त्यसो भने हजुरले देउडा पनि गीत गाउनुहुन्छ है?
देउडा गाउँछु सर।
हामीसँग हुनुहुन्छ हिराकला दिदी। उहाँको कला र गला पनि छ, दृष्टिविहीन भए तापनि उहाँसँग कला कस्तो छ त एकचोटि सबै सुन्न आतुर हुनुहुन्छ, तर सुन्न भने नभुलिनु होला, अन्तिमसम्म सुनेर साथ दिनुहोला। र कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, म यो देशदेखि हेर्दैछु र म यो ठाउँदेखि हेर्दैछु भनेर कमेन्ट बक्समा पनि लेख्न नभुल्नुहोला।
कोही छैन सहारा, कोही छैन सहारा, आफ्नो भन्नु कोही पुना नै। कोही छैन सहारा, कोही छैन सहारा, आफ्नो भन्नु कोही पुना नै। यो मनको रहर, यो मनको रहर, कहिल्यै पुना पुग्ने छैन। यो मनको रहर, यो मनको रहर, कहिल्यै पुना पुग्ने छैन। छोरी पोना उसितै, छोरी पोना उसितै, मा उसितै करिमानी उसितै। छोरी पोना उसितै, छोरी पोना उसितै, मा उसितै करिमानी उसितै। बुनाइदिन दुरुसितै, बुनाइदिन दुरुसितै, होरा हाल्या बाबिनीले। बुनाइदिन दुरुसितै, बुनाइदिन दुरुसितै, होरो हाल्या बाबिनीले।
धन्यवाद, उहाँले यति मिठो गीत गाउनुभयो, मनमा लागेको पीडा पोख्नु भयो हो नि त, होइन दिदी?
हजुर सर।
जो हजुरको मनमा लागेको थियो त्यही पीडा पोख्नु भएको छ। अनि अरू कुनै भाकामा उहाँले ठाडी भाका चाहिँ गीत गाइसक्नु भएको छ, अरू कुनै छ भने फेरि पनि सुनौँ न।
म लोकदोहोरी पनि गाउँछु सर।
आहा, ल दिदीको मुखबाट आज लोकदोहोरी पनि सुन्न पाइने भयो है।
अलि देउडै पछि जान्छ होला है।
ल हुन्छ हुन्छ, हजुरसँग।
बग्यो खोली सागर मेडिनालाई, तिमीले माया मार्या छौ थाहा भयो। काजु अब झल्को मेडिनालाई। यतैको परानी मन जलेर भइसक्यो खरानी। बग्यो खोली सागर मेडिनालाई, तिमीले माया मार्या छौ थाहा भयो। काजु अब झल्को मेडिनालाई। छोरी उस्तै मा पनि उस्तै, भगवानले बनाया दुरुस्तै।
बग्यो खोली सागर मेटिनलाई, तिमीले माया मार्या छौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेटिनलाई।
धन्यवाद दिदी। हुम्लामा जन्मिएकी चेली चाहिँ नेपालगञ्जमा आएर हुम्लाको ठाडी भाका मात्रै होइन, उहाँले चाहिँ लोकदोहोरी पनि हजुरको माझ सुनाउनु भएको छ। फेरि पनि उहाँसँग के छ त कला, हामी फेरि पनि सुन्न चाहन्छौँ। अझ गाउनु।
पाड्यो मलाई रुना मायाले, यो गीत मैले तिम्रैलाई गाएकी हुँ, ध्यान दिएर सुन मायाले। हे मेरो जीवन भत्केको आली झैँ, यो मन घुम्छ हो पिपलको डाली झैँ, पाड्यो मलाई रुन मायाले, यो गीत मैले तिम्रैलाई गाएकी हुँ, ध्यान दिएर सुन मायाले।
दिदी एउटा कुरा सोध्न मन लाग्यो है, भर्खरै गयो तिज है, अनि तिजको बेला तिज कसरी मनाउनु भयो त, रमाइलो भयो कि भएन?
हजुर सर। हजुर। तिज अब पहिला हाम्रा सर म्याडमले त अब बोलाउनुहुन्थ्यो, अब रमाइलो गर्न जान्थ्यौँ अनि साँझ साँझ, तर हामी बहिनीहरूको घरमा गएको अलि नजिकै नजिकै।
यतै छिमेकीतिर बसेर रमाइलो गरियो है।
हजुर, रमाइलो गरियो सर।
अनि त्यति बेला कुनै गीत गाउनुभयो कि नै हजुरले?
मैले अलिअलि तिजको भाका त आउँदैन सर त्यति।
त्यही पनि कस्तो गाउनुभयो त खै यति गाउनु।
बिहानै उठी पानी लिन जाँदा, बिहानै उठी पानी लिन जाँदा, हजारी फुलले बाटो छेकेको, हजारी फुलले बाटो छेकेको, दुरु धुरु नाइर रुनु बाबै, दुरु धुरु नाइर रुनु बाबै, पराई देश छोरीलाई मर्नु लेखेको, पराई घर छोरीलाई मर्नु लेखेको। यति नै गायौँ सर।
धन्यवाद।
गर्नु होला सबै दर्शक दाजुभाइले सहयोग गर्नु होला।
हे सहयोग गर्नु होला सबै दर्शक दाजुभाइले सहयोग गर्नु होला।
जलेवा पानी नखा कि जलेवा पानी नखा,
हे कि जलेवा पानी नखा कि जलेवा पानी नखा।
कि जलेवा पानी नखा, कि जलेवा नखा,
कि जलेवा पानी नखा कि जलेवा पानी नखा,
हे कि जलेवा पानी नखा कि जलेवा पानी नखा।
जलेवा पानी नखा, कि जलेवा
कि करिनाले सुका गगन गरी दोबन ढल्क्यो जोबन,
के कर्णाली सुका गगन मर्दो मनी ढल्क्यो जोवन।
कि करिनाले सुका गगन गरी दोबन ढल्क्यो जोबन,
हे के कर्णाली सुका गगन गरी दोमनी ढल्क्यो जोवन।
कि भगवान जरी मैना देऊ, कि भगवान जरी मैना देऊ,
हे के भगवान जरी मैना देऊ, के भगवान जर मैना देऊ।
कि भगवान जरी मैना देऊ, कि भगवान जरी मैना देऊ,
हे के भगवान जरी मैना देऊ, के भगवान जर मैना देऊ।
कि सुच्याको पुगा गगन गरी दोपन ढल्क्यो जोबान,
के सोचेको पुगा गगन गरी दोमनी ढल्क्यो जोवन।
एकी सुच्याको पुगा गगन गरी जोबान।
हस्, धन्यवाद।
होस् त, धन्यवाद।
हिरकला दिदीलाई गाइदिएर सबैले सहयोग गर्नु।
हिराकला दिदीलाई सबैले सहयोग गरिदिनु होला है।
म थोरै कुरा यता सोध्नु चाहिँ, मैले त चिनिसकेको छु, उहाँ आफ्नो परिचय आफै दिएर। हामी दृष्टिविहीन हिरकला दिदीको घरमा छौँ। अनि के भन्न चाहनुहुन्छ हजुरले?
सर्वप्रथम सबै दर्शकहरूलाई नमस्कार गर्न चाहेँ। म सर्जु छेत्री टाइटल नामबाट चिनिने होइन, मेरो वास्तविक रियल नाम भनेको सर्जन बुढा हो। मेरो पुर्ख्यौली घर अछाम, अहिले नेपालगञ्ज नगरपालिका बसपार्कतिर पनि घर छ मेरो। एउटा कृषि फर्मको प्रोप्राइटर पनि हुँ म। अनि मेरो आफ्नो परिचय भन्दाखेरि त्यो हो। तर यहाँ आउँदा नेपालगञ्जदेखि अब मेरो भतिजा पनि पर्नुहुन्छ, एउटा सहकर्मी साथी, हामी देउडा पारखी पनि हौँ। अनि यसो हिरकला बिक दिदी हुनुहुन्छ, एकछिन जाम भनेर चाहिँ उहाँले यसो अनुरोध गर्दाखेरि ल जाम न त, कहाँ हुनुहुन्छ। उहाँलाई मैले देख्न त खेल्न त हामी देउडा पनि खेलेका थियौँ, उस टाढा टाढाबाट देखिने कुरा भएको थियो, उहाँले पनि सायद मलाई देख्नु भएको थियो होला होइन। तर हाम्रो यसरी चिनजान र उहाँको वास्तविक रियालिटी के हो त्यो हामीलाई थाहा थिएन। र अहिले मेरो भतिज अथवा मेरो सहकर्मी मित्रको अनुरोधमा यहाँ आइपुगेपछि उहाँको एकदमै जर्जर अवस्था देखेँ मैले। मेरो मन पनि एक किसिमको
एकछिन
मेरो मनले एक किसिमले ठम्याउन सकेन कि उहाँको स्थिति यो थियो भनेर। अब उहाँको हेर्नुहोस् त तपाईँहरू, यो यस्तो जीर्णोद्धार एक किसिमको सायद दसौँ वर्षदेखि छोडेर कतै अन्त कोही अर्कै सहरमा गइसक्नु भयो होला भन्ने किसिमको उहाँको चाहिँ बस्ने एउटा वासस्थान छ। मान्छेलाई जे जति भए पनि एउटा घाँस बाँस कपासको एउटा सुनिश्चितता फिक्स गरिदिनुपर्छ, त्यो हुनुपर्छ भन्ने एउटा हाम्रो समाजको अथवा हाम्रो स्थानीय सरकार सबै हाम्रो निकायको धारणा एउटा लक्ष्य पनि त्यो हो भनेपछि, तर उहाँको चाहिँ त्यो अवस्था पनि नदेख्दाखेरि हाम्रो एकदमै मन चाहिँ अब खिन्नता भन्ने कि या हामी नेपालीको भाग्य भन्ने, एउटा नेपालीको दुर्भाग्य भन्ने त्यो किसिमको हामीलाई चाहिँ एउटा आत्मगलानी भएको छ। उहाँ चाहिँ एउटा अपाङ्ग मात्र, एउटा उहाँ मात्र नभएर उहाँको दुईवटा जेठो छोरी पनि दृष्टिविहीन हुनुहुँदो रहेछ।
माइली माइली बेली
उहाँको के अरे जेठी र माइलो होइन, जेठी र माइलो छोरी पनि दृष्टिविहीन हुनुहुँदो रहेछ। उहाँ आफू पनि दृष्टिविहीन हुनुहुन्छ। अनि उहाँसँग एउटा आय स्रोत केही पनि छैन होइन। उहाँ एउटा हुम्ला भन्ने पनि नेपालको चाहिँ कर्णाली प्रदेशको अझ एकदम विकट जिल्ला हो, त्यहाँदेखि पनि उहाँ चाहिँ यहाँसम्म पुग्नु भएको रहेछ। यो सबै जति छ यो बनाइदिएको यहाँको स्थानीय सरकारले रहेछ। उहाँको एउटा दैनिक आवश्यकताको परिमार्जन गर्ने, एउटा दैनिक आवश्यकता पुरा गरेर खाने एउटा केही पनि रहेनछ क्या। यो चाहिँ देखेर एकदमै मनमा चाहिँ सायद सहयोगी मनहरू कति हुनुहुन्छ हाम्रो देश अथवा हाम्रो छरछिमेक समाज, देश भन्न पर्दैन, उहाँलाई सहयोग गर्नको लागि सायद नेपालगञ्जवासी, नेपालगञ्ज बाँके जिल्लाभरिको हामी जस्तै एउटा युवा सङ्घर्षशील एउटा ऊर्जाशील युवाले थोरै थोरै गर्दा पनि उहाँको हामीले वासस्थान अथवा उहाँको घाँस बाँस कपासको निश्चित ठेकान गर्न सक्छौँ होइन। म यो अनुरोध गर्न चाहन्छु कि तपाईँ हामीले 1000, 500, 2000, 10,000, 5000 दिएर हामी घट्नेवाला छैन होइन। एक उहाँको चाहिँ लाइफ एउटा सेटल हुन्छ, उहाँको छोरीहरूको भविष्य, उहाँको त जेसुकै भए पनि उहाँले आफ्नो जीवन कटाइसक्नुभयो होइन। उहाँले एउटा आफ्नो छोरीहरूको चाहिँ राम्रो होस् भन्ने एउटा कामना मात्रै गर्ने हो। तर उहाँको छोरीहरू छन्, उहाँको एउटा नानी यहाँनिरै थिइन् अहिले कता गइन्, उनी पढिराखेकी छन् होइन। सायद उहाँको भविष्यको एउटा बलियो खम्बा, उहाँको जीवन परिवर्तन गर्ने, उहाँको सङ्घर्षलाई एउटा देख्ने उहाँ बहिनी यो चाहिँ नानी हुन्छन् जस्तो लाग्छ। अरू उहाँको चाहिँ जेठो माइलो छोरी चाहिँ दृष्टिविहीन छन्, तर उनको ताकत त्यति नभए पनि यो नानीको चाहिँ ताकत छ भन्ने मैले बुझेको छु होइन। यिनले चाहिँ सायद हामी पनि प्रार्थना गर्छौँ कि हामीले त्यस्तो एउटा नेपालमा सत्यता छ अथवा नेपालमा केही छ, देश दुनियाँले नेपाल एउटा शान्तिको प्रतीक हो, नेपाल पशुपतिनाथको देश हो भन्ने यस्तो त्यस्तो साँच्चीकै वास्तविक नेपालमा पशुपतिनाथ त्यस्तो सत्यता छ भने सायद त्यो शक्तिले यो नानीलाई चाहिँ दिएर उहाँको जीवनलाई एउटा परिवर्तन गर्ने एउटा धारा प्रवाह रूपमा हुने खालको एउटा शक्ति प्रदान गर्नुहुनेछ भन्ने म विश्वास गर्दछु। म तपाईँहरूलाई पनि भन्न चाहन्छु, ल हामीहरू एउटा हातमा हात मिलाएर गरौँ त उहाँको जीवन परिवर्तन गर्नुको लागि केही गरिदिउँ भनेर सुरु गरौँ। आउनुहोस् तपाईँहरू पनि, हामी मिलेर सहयोग गरिदिउँ उहाँलाई। के जान्छ, हामी एउटा बियर बारमा बस्यौँ भने 10,000 15,000 रुपियाँ खाइदिन्छौँ, उडाइदिन्छौँ, केही मतलब हुँदैन। हामी तर उहाँलाई सहयोग गर्नु भने उहाँलाई जीवनभर उहाँले हाम्रो नाम लिनुहुनेछ। उहाँको जीवन प्रगति के अरे परिवर्तन भयो भने हाम्रो सायद आउने पिँढीलाई राम्रो एउटा हुनसक्छ होइन, एउटा राम्रो फल पाइन सक्छ। समय एउटै रफ्तार हुँदैन, समय परिवर्तनको सम्भाग हो होइन। समयले परिवर्तन, समय म जस्तै अहिले यस्तो बोलिरहेको छु, घुमिरहेको छु, हिँडिरहेको छु होइन, तर यस्तै छु भन्ने पनि हुँदैन। हामी भोलि कुन सङ्घारमा जाने हो, कुन रोडमा उत्रिने हो, रोड करोडपति करोडपति रोडपति भएका रेकर्डहरू पनि छन्, त्यो दुनियाँ भइरहने हो। तर हामीसँग भएको बेला उहाँलाई सहयोग गरौँ भन्ने भावना राखेर ल हातमा हात राखेर ल कतिजना छौँ हामी युवा सक्षम हुने खालको, हामी एकजुट भएर ल सहयोग गरौँ।
र यसमा चाहिँ हामीले कन्जुसाइ नगरिकन उहाँलाई सहयोग गरौँ। उहाँको एउटा आर्थिक स्तर माथि उठाएर उहाँको छोराछोरीले केही एउटा न्यायालय, एउटा समाज कस्तो हुनुपर्दछ, एउटा समाजको के अरे ढोका घचघच्याउनको लागि कहाँसम्म पुग्नुपर्छ भन्ने उहाँको छोराछोरीलाई बनाउने एक किसिमको हामीले सिप र शक्ति उहाँहरूलाई प्रदान गऱ्यौँ भने हाम्रो देश अवश्य पनि परिवर्तन हुनेछ। होइन भने हामीले चाहिँ एउटा खोक्रो भाषण गर्ने, खोक्रो टेबल ठोक्ने अनि दुनियाँदारी आदर्शका कुरा गर्ने, हामी व्यवहारमा केही पनि गर्न सक्दैनौँ भने यो देश परिवर्तन हुने छैन। म यो सबैलाई अनुरोध गर्न चाहेँ। नमस्कार। यसको साथसाथ म पनि मैले चाहिँ नेपालगञ्जबाट मेरो सहकर्मी मित्र र अथवा मेरो भतिज पनि पर्छन् नाताले होइन, हामी एउटै पारिवारिक हिसाबमा पनि हौँ। उहाँको अनुरोधमा म यहाँ आउँदाखेरि मेरो मनमुटुले थोरै ल उहाँलाई सहयोग गर्न पाए हुन्थ्यो भन्ने हामी तयारी हिसाबमा आएको छैन। हामी एक्कासी हेरौँ त भेट यहाँ देउडा कार्यक्रम हुनाले हामी पनि देउडा पारखी भएको हुनाले चाहिँ त्यहाँ गाउँ त उहाँ पनि एउटा देउडा कलाकार भएको हुनाले उहाँलाई पनि लिएर जाऊँ न त रमाइलो हुन्छ अरू भन्ने हिसाबले चाहिँ हामी आएको हौँ। त्यसो तयारी पनि छैन र आउने दिनहरूमा त्यस्तो भयो भने म पहल पनि गर्छु। हाम्रो अछामी सेवा समाजमा कमसेकम 40-50 लाख रुपियाँभन्दा पनि 1 करोडभन्दा माथिको त्यहाँ कोषहरू छ हाम्रो, त्यहाँ पनि हामी कुरा राखौँला होइन। उहाँको उसमा अब त्यो गर्नेछौँ, आइन्दा दिनहरूमा हामी कुरो राख्नेछौँ, त्यसको लागि छुट्टै छ। तर अहिलेको हो भनेपछि मैले चाहिँ उहाँलाई 1000 रुपियाँ केही तयारी त्यस्तो छुट्टै केही पनि होइन होइन, त्यो उहाँको चाहिँ एउटा के अरे आफ्नो खर्चको लागि के कति हुन्छ त्यो म उहाँलाई प्रदान गर्छु होइन। ल यो मेरो तर्फबाट हजुरलाई एउटा चियापान मात्रै हो है।
दिदी
ल अरू ल ल सबैले मिलेर गरौँ भने मिलेर गरेपछि केही असम्भव कुराहरू छैन। ल नमस्कार गर्न चाहेँ सबै दर्शकवृन्द है।
पुरा भिडियो हेरिदिएकोमा धन्यवाद छ सम्पूर्णलाई। हामीले 4 आमा छोरीमा दृष्टिविहीन 3 आमा छोरीको भिडियो देखाउन सकिएन, तर हामी अर्को भिडियोमा पक्कै पनि देखाउनेछौँ। अनि धेरै लामो भिडियो हुने भएकोले मैले यो छोटो भिडियो हालेको छु, त्यही पनि लामो भइहाल्यो, यसमा सरी भन्न चाहन्छु। लाइक कमेन्ट सेयर भने गर्न नभुलिनु होला। दर्शक महानुभावहरू, हामी अब यो भिडियोको अन्तिममा आइसकेका छौँ। जाँदै गर्दाखेरि अब म खास तयारीमा त केही होइन, यता कोलपुर चौराहामा दैलेख समाजको देउडा थियो, अनि त्यहाँ आउँदै गर्दा अनि दिदीलाई फोन गरेँ, दिदी घरमै हुनुहुँदो रहेछ। अनि अब खालि त्यत्तिकै उहाँको कुरा सुन्दा अनि मन साह्रै भक्कानियो, अनि त्यही भएर धेरै गर्न नसके पनि थोरै सहयोग गऱ्यौँ भनेर मैले धेरै त ल्याएको छैन। दिदी हजुरलाई मैले धेरै ल्याउन सकेको छैन, 1000 मात्रै छ, यसैमा सन्तुष्टि हुनु। अनि हजुरको यो भिडियो मार्फत कसैले सहयोग गरेछन् भनेपछि त्यो हजुरको नै हुनेछ है।
हुन्छ सर। हजुर सर।
अनि त्यहाँ दर्शकहरूले धेरैले हेरिराख्नु भएको छ, उहाँलाई पनि के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनु त।
दर्शकहरू दिदीबहिनी दाजुभाइलाई म यस्तै हो, म दुखी मान्छे हो। अब तिनी आमा छोरी दृष्टिबिन मैले फेरि पनि भने मलाई धेरै सहयोग गरिदिनु होला हजुरहरूले। सरलाई पनि भने म साह्रै इन्द्रेणीमा जान धोको छ मलाई, त्यही धोको पनि
ल इन्द्रेणीमा भने अनिवार्य कृष्ण दाईले हेरिराख्नु भएको छ भने अनि मेरो
कृष्ण कँडेलले सहयोग गर्नु पर्यो।
भने
कन्ट्याक्ट नम्बर माथि लेखेको छु, त्यसैमा सम्पर्क गर्नुहोला।
अब
उहाँ हजुरको बारम्बार उहाँ हजुरको नाम लिइराख्नु भएको छ, हजुरले पनि नभुलिनु होला।